ब्रेकपछि पुनः स्वागत छ। हामी औषधि उद्योगको विषयमा कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक गजेन्द्र बहादुर भुजु र उमेशलाल श्रेष्ठजी, जो अध्यक्ष नेपाल औषधि उत्पादक सङ्घका हुनुहुन्छ। म उमेशजी कहाँ फेरि आउँछु। यो स्वास्थ्य सेवा विभागले वार्षिक करोडौँ रुपियाँको चाहिने औषधिको लागि टेन्डर गर्छ, तर नेपाली कम्पनीहरूले टेन्डरै हाल्दैनन् रे। ए सरकारलाई बेच्नुभन्दा उपभोक्तालाई बेच्नु नै फाइदा भयो, त्यसो गर्नुभयो?
यो तपाईँले गलत प्रश्न सोध्नुभयो जस्तो लाग्छ मलाई। हामीलाई सरकारलाई बेच्ने उद्देश्य नभए होइन, हामी सरकारलाई बेच्न चाहन्छौँ, तर सरकारले के गरिरहेको छ भन्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय नियमको तहत नेपाली कम्पनीले सकेसम्म त्यहाँ बिडै नगरोस् भन्ने जस्तो खालको नीति बनाइदिएको छ। जस्तै कि अब सबभन्दा पहिले के गर्छ भन्दाखेरि यो हाम्रो के यो पर्चेस गर्ने जुन नियम छ त्यसअनुसार के गर्नुपर्छ भन्दाखेरि नेसनल इन्डस्ट्रीलाई 10 to 15% indigenous advantage दिनुपर्छ। अथवा त्यो भनेको मतलब के हो भन्दाखेरि अरूको 100 हुँदाखेरि हाम्रो 115 हुँदाखेरि पनि हामीले पाउनुपर्ने खालको नियम छ त्यो सार्वजनिक खरिद ऐन अनुसार, होइन।
ऐनबाट त्यो छ। हजुर,
तर अनफर्चुनेटली त्यसैबाट के लेखिएको छ भन्दाखेरि विदेशी दात्री निकायले फन्ड गरेको प्रोग्राम भएमा सारा रुल एन्ड रेगुलेसन विदेशी दात्री निकायको भनेको छ। त्योभन्दा के भयो, हिजोको दिनमा 90% विदेशी दात्री निकायको त्यसमा सहभागिता थियो भने आज आएर 85% हाम्रो लोकल नेपाल सरकारको सहभागिता भएको छ र त्यो दिनमा पनि हामी त्यही चिजलाई लागेर पछि जाँदैछौँ। एउटा म ठाउँ ठाउँमा प्रयोग गर्छु, शब्द प्रयोग नगर भन्छन् साथीहरू, तर म के भन्छु भन्दाखेरि एउटा माफिया तन्त्रै छ यसमा। सबभन्दा पहिले कहाँबाट सुरु हुन्छ भन्दा तपाईँको जुन बेला यो टेन्डर डकुमेन्ट बन्छ नि त्यहीँबाट सुरु हुन्छ। कस्तो अमेल खालको राख्छ भने 3 वर्षको लागि हामीले आज बिड गर्नुपर्ने है। आजको दिनमा र मेटेरियलको प्राइस के छ थाहा छैन मलाई, डलरको भाउ के छ, त्यो अनुसार मैले 3 वर्षसम्मलाई त्यही भाउमा दिने गर्नुपर्ने एउटा त्यो छ। अर्को मेरो पास्ट 3 इयर्सको चाहिँ नि लास्ट 3 वर्षको एभरेज सेल जति छ त्यसको 20% भन्दा मैले बिड गर्न नपाउने भन्दाखेरि त कस्तो हो भन्दाखेरि हाम्रो ठुलो से ठुलो कम्पनीहरूको पनि 50, 60, 70 करोड होला धेरै भए, 3 वर्षको एभरेज गर्दाखेरि 50 करोड भयो भन्दाखेरि मैले 10 करोडभन्दा बेसी बिड गर्न नपाउने भन्दाखेरि नेपाली कम्पनी त्यसै नै पन्छे नि, होइन। र अर्को एउटा कुरा के छ भन्दाखेरि क्लबिङ गर्दै आउँछ, मैले फल्ना चिज मात्र हाल्छु अथवा ढिस्का चिजमा हाल्छु भने पाउँदैन, 5-6 वटा औषधिको क्लबिङ गर्दै आउँछ, होइन। त्यो क्लबिङमै 60, 70 करोडको हुन्छ। नेपाली कम्पनीले कसरी बिड गर्ने त्यहाँ?
तपाईँले सरकारसँग यसमा विषयमा भन्नुभयो होला नि त, के भनाइ छ उहाँको?
विदेशीको पैसा छ, विदेशीले मान्दैन, अब तपाईँहरूले जसरी गर्नुहोस् विदेशीको कुरा गर्दैन, सिधा जवाफ उहाँहरूको त्यही छ। र अर्को मजाको कुरा के छ भन्दाखेरि ऐन कानुनलाई नागेर चाहिँ सबै चिज गरिन्छ। नेपालमा कुनै पनि औषधि भित्राउनु अगाडि दर्ता हुनुपर्छ त्यो कम्पनी, गजेनजी यहीँ हुनुहुन्छ, भुजी यहीँ हुनुहुन्छ, त्यसको हकमा के छ भन्दाखेरि केही हुनु पर्दैन। अवार्ड भइसकेपछि सिधा चाहिँ नि एउटा स्वास्थ्य मन्त्रालयले पत्र लेखिदिन्छ उहाँहरूलाई, हाम्रो औषधि व्यवस्था विभागले, उहाँहरूले नाका चालले दर्ता गर्नै पर्छ, इन्सपेक्सन पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन। यो यसरी खेलवाड गर्नुहुन्छ हुँदैन। र फेरि बारम्बार के भइरहेछ यसमा भन्दाखेरि एकदम फेल भएका औषधिहरू जुन भारत सरकारले पनि चाहिँ यी कम्पनीका थुप्रै औषधि फेल भइरहेको छ भने हरेक वर्ष आफ्नो वेबसाइटमा निकाल्छ, त्यस्ता औषधिहरू नेपालमा बारम्बार आइरहेको छ। भर्खरको एउटा कथा छ नि, कथा त होइन साँच्चै कुरा हो, माइसोप्रोस्टिल भन्ने औषधि खरिद गरेको थियो, 200 माइक्रोग्राम हुनुपर्ने, परीक्षण गर्दाखेरि 158 माइक्रोग्राम भएको छैन। त्यो चिज डिडिएले पनि झारो टार्न के गरिदियो भन्दाखेरि अखबारमा एउटा नोटिस निकालिदियो, हिजोसम्म बुझ्दाखेरि त्यो औषधि कहीँबाट फिर्ता आएको छैन। करोडौँको औषधि है यो चाहिँ नि, यो के भन्छ लेबर पेनलाई is गर्ने औषधि हो, करोडौँको औषधि 200 माइक्रोग्राम हुनुपर्नेमा 158, उहाँहरूले चेक गर्नुभयो 158 माइक्रोग्राम भएको छैन भनेपछि यसरी त चल्दैन नि।
एउटा कुरो नि भुजुजी, यो एउटा त औषधिको प्रचार प्रसार गर्न पाइँदैन, अर्को तपाईँहरूको अनुगमन पनि प्रभावकारी छैन, मान्छे छैन भन्नुहुन्छ होइन। भनेपछि उपभोक्ताले बजारमा औषधि किन्न जाँदा कुन नक्कली हो, कुन सक्कली हो, कुन राम्रो, कसरी थाहा पाइन्छ?
यस्तो छ, अब एउटा के छ भने यो नेपाल एउटा भाग्यमानी कुन हिसाबले हुनुपर्छ छ भन्दाखेरि अब नेपालमा जुन इम्पोर्ट छ नि, या इम्पोर्ट गर्ने भयो या नेपाली औषधि उद्योग भयो होइन, इम्पोर्ट गर्ने उनीहरूको चाहिँ लाइसेन्स हुन्छ, जसले इम्पोर्ट गरेको हो त्यो इम्पोर्ट गरेको भनेको नक्कली चाहिँ आउँदैन, किनभने त्यो त सोर्सबाटै आउने भयो। नेपाली औषधि उद्योगको नेपाली औषधि उद्योगले नै बनाउने भयो भनेको त्यो हिसाबले हामीलाई के लाग्छ भने नेपालमा यसरी नक्कली भन्ने औषधि आउँदैन। तर के हुन्छ भने कहिलेकाहीँ औषधि कुनै पनि औषधि उद्योग या ठुल्ठुलो कम्पनीको पनि हुन्छन्, कुनै बेला बिग्रिन सक्छ, कुनै बेला कुनै ब्याच बिग्रिन सक्छ, तर चाहिँ बिग्रिने बेलामा एन्डमा छन्, एकचोटि बिग्रियो भने रिकल गर्ने भन्ने छन् अथवा मुढाइहाल्ने भन्ने छन्। तर चाहिँ नेपालमा त्यसरी चाहिँ नक्कली भन्ने अहिलेसम्म छैन। छ केही बहुत तराईमा एकचोटि 10 वर्ष अगाडि कोट्रिमोक्साजोल भन्ने औषधि छ, त्यो कोट्रिमोक्साजोल थिएन, जुन धेरै अगाडि जुन टेट्रासाइक्लिन छन् त्यसमा टेट्रासाइक्लिन नभएको। अहिलेको जमानामा कस्तो भने र मेटेरियलै बहुत सस्तो के, तपाईँले अरू चिजभन्दा पनि त्यो र मेटेरियल नराखेर त्यसरी औषधि चाहिँ आउँदैन। तर एउटा के छ भने औषधि बनाउनेको एउटा उमेशजीले अघि भनिहाल्नुभयो, टेक्नोलोजी हो क्या त्यो। त्यो चाहिँ ट्याब्लेट बनाउने, ट्याब्लेट खाँदाखेरि ट्याब्लेटमा प्यारासिटामोल 500 मिलिग्राम छ, तर खाँदाखेरि उसलाई चाहिँ प्रभावकारी हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यो औषधि बनाउनुमा टेक्नोलोजीमा भर पर्छ। त्यही भएर त्यो नक्कली भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले छैन नेपालमा।
उमेशजी, एउटा क्वेसन के भने यो औषधि उद्योगलाई भ्याटमा दर्ता गर्ने भन्ने कुरा आउने बित्तिकै तपाईँहरू ठुल्ठुलो स्वरमा विरोध गर्नुहुन्छ। नेपाल औषधि उद्योगलाई 0% नै भ्याटमा दर गर्ने सुरु गर्यो भने पनि तपाईँहरूलाई फाइदै हुन्छ नि, होइन?
हेर्नुहोस्, अब सरकारले जे चाहे त्यो गर्न सक्छ। 13% भ्याटलाई पनि औषधि उद्योग तयार छ, जुन कि राजनीतिक सरकारले गर्नै सक्दैन, त्यो मलाई थाहा छ एउटा। तर जुन बेला जे चाहे त्यही चाहिँ गर्नु भएन। अब त्यो बेला औषधिहरू जिरोमा थिए, एउटा के सरकारमा सनक सवार भयो, हामीलाई त्यहाँ अब भ्याटमा दर्तै गर्नु नपर्ने, जिरो होइन कि एक्जाम्ट भनिदियो, त्यसले गर्दा हामीलाई पनि मुस्किल परिरहेछ। तर अस्तिको जुन यस्ता खालको अभिव्यक्ति आयो, हामीले चर्को स्वरले कराएको होइन, हामीले एउटै कुरा भनेको, जान लागेको 7 दिन बाँकी भएको मन्त्रीले यस्तो कुरा नगर्दा भए राम्रो हुन्थ्यो, त्यति मलाई चाहिँ भने हो, पक्कै हो। भ्याटमा हामीलाई जिरो भ्याटमा दर्ता गर्नै पर्छ, मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि थुप्रै चिजमा हाम्रो पनि भ्याट लाग्छ, त्यसले गर्दा रिफन्ड हुँदैन। त्यहाँ त कुरा के उठाएको थियो भने अलि लोवर दरमा भ्याटमा दर्ता गर्ने हो कि कुरा पनि उठाएको थियो, जुन कि पछि पहिलो पहिलो सरकारले विरोध गर्दै आउँथ्यो, हुँदैन। एफएनसिआईबाट हामीले चाहिँ जहिले पनि के भन्थ्यौँ, मल्टिलेयर भ्याट राख भन्थ्यौँ, तर सरकारले हुँदैन, एकै लेयर मात्र राख्नुपर्छ भन्थ्यो। भन्दाखेरि त्यो कुरामा विरोधाभास आएको। तर हामी भ्याटमा दर्ता हुनलाई अथवा 13% भ्याट तिर्नलाई हामीलाई केही पनि समस्या छैन, हामीलाई अझ सजिलो हुन्थ्यो भ्याट भयो भए त।
एउटा अन्तिम प्रश्न भुजुजीलाई मेरो के हो भने यो तपाईँहरूले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड, जिएमपी मापदण्ड पुरा नगरेको कम्पनीहरूलाई पनि औषधि उत्पादन गर्न दिइरहनु भएको छ, यो त जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएन?
होइन, यो कस्तो भने जिएमपी भन्ने कस्तो भने त्यो जिएमपी भन्ने नेपालमा पनि आफ्नै जिएमपी छ, जसलाई हामी औषधि उत्पादन संहिता भन्छौँ होइन। अब WHO जिएमपीको छुट्टै गाइडलाइन भयो, त्यो अहिले चाहिँ नेपालमा पनि औषधिको गुणस्तरमा जहिले पनि के भन्दाखेरि तपाईँले 1960को कुरा गर्ने हो भने त्यो बेला याद छ मलाई पनि, त्यो बेला के छ भने औषधि उत्पादन गर्यो, त्यसमा र मेटेरियल के राख्यो, ठ्याक्क चाहिँ त्यो लास्ट अन्तिममा टेस्ट गर्ने, टेस्ट गरेपछि पास भएपछि भयो। अहिले चाहिँ हुन्न हुने, अहिले चाहिँ नेपाली इन्डस्ट्रीलाई पनि थाहा छ, इम्पोर्टको रिपोर्ट हेर्दाखेरि पनि के थाहा के हुन्छ भने सुरुवात एपिआईदेखि सुरु गरेर त्यसको एनालाइसिस सुरु गरेर अहिले चाहिँ बिचबिचमा जुन औषधि बन्छ, बिचमा इन प्रोसेस प्रडक्ट भन्छन्, इन प्रोसेस प्रडक्टहरू पनि एनालाइसिस गरेर किनभने त्यसले चाहिँ युरोपतिर अमेरिका ठुलो घटना भयो कि यो एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट कारणले, अन्य फर्मुलेसनको कारणले, मतलब त्यही भएर त्यो चाहिँ उद्योगको क्वालिटी एस्योर भनेको के छ भने त्यही उद्योगमा होस्, त्यही उद्योगमा मतलब चाहिँ कन्सिस्टेन्ट प्रडक्ट होस् र जनतालाई आवश्यक पर्ने जुन चिजको स्पेसिफिकेसन छ त्यो कन्ट्रोल अनुसार उत्पादन होस् भन्ने हिसाबले जिएमपी आएको संसार 1967मा आएको यो। त्यही भएर यो चाहिँ उत्पादन संहिता सबैले लागू। अहिले हामीले त्यही WHO जिएमपीको हुबहु चाहिँ गरेर अहिले उत्पादन नियमावलीलाई हामीले स्वास्थ्य मन्त्रालयमा पेश गरेका छौँ। त्यो भइसकेपछि जुन औषधि त्यसमा कम्प्लाई भएन त्यो चाहिँ बन्द हुन्छ डेफिनेटली। त्यो अहिले किनभने अहिले आएर किनभने हामीले उत्पादन संहिता ऊ भएसम्म उनलाई बन्द गर्न सक्दैन। जब क्वालिटीको प्रब्लम भयो भने क्वालिटी त जाँच्नै छँदैछ, त्यही भएर।
उमेशजीलाई मेरो प्रश्न, अबको 5 वर्षमा नेपाली औषधि उद्योग कुन स्थितिमा देख्नुहुन्छ? दुई सेन्टेन्समा भन्नुहोस्।
अबको 5 वर्षमा भन्नुपर्दाखेरि मैले यसलाई के भन्छु भने हामी टेक्निकल रूपले अझ स्ट्रङ हुने विचार गर्दैछौँ। एउटा सर्टेन मार्केटको हिस्सा त हामीले ओगटिसकेका छौँ, तर टेक्निकल रूपले अझै पनि हामीलाई अलिकति केही गर्नु छ। हामीलाई के गर्नु छ भन्दाखेरि अझै पनि हाम्रो गुणस्तरीयताको विश्वसनीयता हामीले जनतामा अथवा उहाँहरू जस्तो व्यक्तिमा चाहिँ दिनुपर्नेछ। त्यो चिजमा हामी चाहिँ एकदम लागेर गर्दैछौँ।
भुजुजीलाई पनि यही प्रश्न, 5 वर्षपछि नेपाली औषधि उद्योग कहाँ पुग्ने देख्नुहुन्छ, स्थिति कस्तो देख्नुहुन्छ?
अब यही हिसाबले उद्योग हाम्रो नेपाली इन्डस्ट्रीले गुणस्तरमा ख्याल गरेर गऱ्यो भने 5 वर्षभित्र हामीले यो मतलब एकदमै चाहिने औषधि जुन चाहिँ लाइफ सेभिङ औषधि जुन भ्याक्सिन भन्छ, कुनै बेला भ्याक्सिन पनि हो, भ्याक्सिन त्यस्ता बाहेक अन्य औषधि हामी सेल्फ सफिसियन्ट भयो भनेर भएपछि इम्पोर्ट चाहिँ बन्द गरेर नेपाली इन्डस्ट्रीलाई बनाउने इन्डस्ट्रियलाइज हुनु त सरकारलाई फाइदा, सरकारलाई पनि फाइदा, देशलाई पनि फाइदा। अब इम्पोर्ट गरेपछि 3-4 जना मान्छे इम्प्लोइ हुने भयो। त्यहाँ चाहिँ एउटा इन्डस्ट्रीमा 300देखि अहिले 300देखि 500 जना इम्प्लोइ छ।
जे होस् भविष्य राम्रो देख्नुहुन्छ तपाईँ।
अनि टेक्निकल म्यान पावर पनि। Yes, definitely. Thank you.
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Okay, thank you.
आर्थिक अभियान बहसमा आजको लागि नेपाली औषधि उद्योगको अवस्था यति नै। भोलि बुधबार बिहानको 9:30 बजे पुनः प्रसारण र अर्को साता मङ्गलबार साँझ 9:30 बजे नयाँ विषय र प्रसङ्गका साथ पुनः भेट्ने बाचाका साथ आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। एबे न्युज टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।